लोकसेवा ज्ञान सागर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ तपाईको साथी तारापति बिसी। यदि तपाईले पहिलो पटक यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र हेरिरहनु भएको छ भने तपाईहरूको सुझाव सल्लाह प्रतिक्रिया के कस्ता छन् कृपया कमेन्ट बक्समा छोडिदिनु होला र यो भिडियोहरूलाई, यो च्यानलमा भएका भिडियोहरूलाई अत्याधिक रूपमा सेयर गरेर तपाईहरूको लोकसेवा तयारी गर्दै गर्नुभएका साथीहरू समक्ष पुर्याउनु होला भन्ने मेरो हार्दिक अनुरोधसहित सुरु गरौँ आजको विषयमा। के विषयमा हामी छलफल गर्दैछौँ भन्ने विषयको भित्र के हो संविधानवाद अथवा चाहिँ संविधानवाद भनेको के हो भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। सँगसँगै संविधानवाद र नेपालको संविधान बीच कस्तो सम्बन्ध छ भन्ने विषयमा पनि छलफल गर्छौँ। अगाडि बढौँ। संविधानवाद भनेको के हो भन्ने कुरा बुझ्नको लागि संविधानवाद भनेको संविधान अनुसार सञ्चालित शासन व्यवस्थालाई संविधानवाद भनिन्छ। अब यसमा हामीले बुझ्नु पर्यो के भन्दाखेरि संविधान अनुसार सञ्चालित शासन व्यवस्था नै संविधानवाद हो भनेर हामीले सर्टकटमा बुझौँ। त्यस्तै गरी संविधानको आदर्शता, सीमित सरकारको प्रत्याभूति भएको। अब यसमा बुझ्नु पर्ने के छ भने संविधानको आदर्शता र सीमित सरकारको प्रत्याभूति भएको संवैधानिक प्रणाली तथा लोकतान्त्रिक संविधान बमोजिम सञ्चालित शासन पद्धति नै संविधानवाद हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ भने संविधानवादले स्वेच्छाचारी सरकार र निरङ्कुशतालाई नियन्त्रण गरी सीमित सरकार र असल शासनको व्यवस्था कायम हुनुपर्छ भन्ने विषयलाई यसले जोड दिन्छ अथवा यसको उद्देश्य यो हो भने संविधानवादले राज्यको शक्तिको बाँडफाँड र प्रयोग गरी केही आदर्शहरूमा उच्च मान्यताहरूको अपेक्षा राख्दछ भन्ने विषय पनि यस अन्तर्गत पर्दछ। अब जाउँ हामी प्रवेश गरौँ। त्यसो भए संविधानवाद भनेको हामीले बुझिसकेपछि संविधानवादका आधारहरू के के हुन् त भन्ने विषयमा हामी छलफल गर्छौँ। संविधानवादको ऐतिहासिक पृष्ठभूमिलाई हामीले हेर्ने हो भने संविधानवादको आधार भनेको म्याग्ना कार्टा सन्धि अथवा चाहिँ सम्झौता, फ्रान्सेली राज्य क्रान्ति, गौरवमय क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अमेरिकी संविधान, संयुक्त राष्ट्रसङ्घ, मानवाधिकारको विश्वव्यापी घोषणापत्र, अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धि र महासन्धिलाई संविधानवादको आधारको रूपमा चाहिँ हामीले लिन सक्छौँ भने अब हामी जाउँ संविधानवादका विशेषताहरू के कस्ता छन् त भन्ने विषयमा। किन भन्दाखेरि हरेक चिजको एउटा प्रकृति हुन्छ, हरेक चिजका एउटा विशेषता हुन्छन्, हरेक विषयवस्तुभित्र गुण हुन्छन्। त्यो गुणलाई हामीले विशेषता, गुण, प्रकृति भनेर यदि आउँछ भने हामीले विशेषताहरूलाई उल्लेख गर्दा हुन्छ। संविधानवादका विशेषताहरू लिखित संविधान र संविधानको सर्वोच्चता, सार्वभौम सत्ता जनतामा निहित, शासन प्रणाली, कानुनको शासन, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलन, बालिग मताधिकार, आवधिक निष्पक्ष निर्वाचन प्रणाली, प्रेस स्वतन्त्रता, मानवाधिकार संरक्षण तथा मौलिक सम्मान अधिकारको सम्मान र संरक्षण गरिएको जुन चाहिँ व्यवस्था हुन्छ त्यो चाहिँ संविधानवादको विशेषता हो भने स्वतन्त्र तथा सक्षम न्यायपालिका, न्यायिक पुनरावलोकनको अवस्था व्यवस्था, समावेशी शासन प्रणाली, पारदर्शी लोकतान्त्रिक र उत्तरदायी सरकार, सबल प्रतिपक्षी, प्रतिनिधिमूलक प्रजातन्त्र, अनुमानयोग्य शासन, शक्तिको विकेन्द्रीकरण जस्ता कुराहरू चाहिँ संविधानवादका विशेषताहरूभित्र पर्दछन् भने यसको महत्त्व के छ त हामी त्यसतर्फ प्रवेश गरौँ। संविधानवादको महत्त्व किन छ त भन्दाखेरि शासन प्रणाली सञ्चालनको प्रमुख आधारको रूपमा रहने भएकोले स्वेच्छाचारी र निरङ्कुश शासनको अन्त्य गर्न, सरकार र जनप्रतिनिधिलाई उत्तरदायी बनाउन, मुलुकमा विधिको शासन कायम गर्न, त्यस्तै गरी जनमतमा आधारित शासन प्रणाली कायम गर्न, जनताको आवाज, छनौट र अधिकारको प्रत्याभूति प्रदान गर्न, मानवाधिकारको सम्मान र प्रवर्धन गर्न, शासनको प्रत्याभूति दिनको लागि संविधानवादको अत्यन्त महत्त्वपूर्ण भूमिका छ अथवा चाहिँ त्यसको महत्त्वलाई हामीले यसरी बुझ्न सक्छौँ भने संविधानवादका प्रकारहरूतर्फ हामी प्रवेश गर्छौँ। संविधानवादका प्रकारहरू निम्नतया छन्, जसलाई चाहिँ हामीले दुई प्रकारमा विभाजन गरेर हेर्न सक्छौँ। दुई प्रकारमा हामीले विभाजन गरौँ भने कमा छ, एकमा छ कानुनी संविधानवाद। कानुनी संविधानवाद भनेको अदालतबाट न्यायिक विधिबाट कार्यान्वयन गरिने हुन्छ, संवैधानिक सर्वोच्चता त्यहाँ हुन्छ, मौलिक हक र मानवाधिकारको सुनिश्चितता हुन्छ, शक्ति पृथकीकरण र नियन्त्रण सन्तुलन हुन्छ को व्यवस्थालाई चाहिँ हामीले अवलम्बन गरेका हुन्छौँ भने स्वतन्त्र न्यायपालिका त्यहाँ हुन्छ, न्यायिक पुनरावलोकनको व्यवस्था पनि त्यहाँ भएको हुन्छ कानुनी संविधानवादभित्र भने। दोस्रो नम्बरमा छ राजनीतिक संविधानवाद। राजनीतिक संविधानवादभित्र राजनीतिक तथा नैतिक विधिबाट कार्यान्वयन गरिने हुन्छ।
कानुनभन्दा बाहेकका नैतिक प्रकृतिका संयन्त्रहरू जो हामीले सामाजिक रूपमा अवलम्बन गर्दै आएका मूल्य मान्यताहरू विचारहरू छन्, जसलाई कानुनको कुनै पनि स्पष्ट किताबमा लेखिएको छैन, ती संयन्त्रहरू पनि राजनीतिक संविधानवादभित्र पर्दछन् भने सुशासनको विकास, राजनीतिक सहमति, आवधिक निर्वाचन, पारदर्शिता र दायित्व पनि राजनीतिक संविधानवादभित्र रहेको हुन्छ भने अब हामी छलफल गरौँ नेपालको संविधानवादमा संविधानवादको कस्तो अवस्था छ, नेपालको संविधानमा संविधानवादको कस्तो अवस्था छ भने संविधानमा धर्मनिरपेक्षता, स्वतन्त्र प्रेस, स्वतन्त्र न्यायपालिका, कानुनको शासन, आवधिक निर्वाचन प्रणाली, बालिग मताधिकार, मौलिक अधिकार, प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली जस्ता विषयहरूलाई संविधानको प्रस्तावनामै स्वीकार गरेको छ भने संविधानलाई मूल कानुनको रूपमा स्वीकार गरी संविधानसँग बाझिएको कानुनहरू सर्वोच्च अदालतबाट खारेज हुने व्यवस्था गरिएको छ। त्यस्तै गरी सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहेको छ। न्यायिक पुनरावलोकन सहितको स्वतन्त्र न्यायपालिका छ। व्यवस्थापिकाले अविश्वासको प्रस्तावद्वारा मन्त्री परिषद भङ्ग गर्न सक्ने, मौलिक हक उल्लङ्घन भएमा संवैधानिक उपचार प्रत्याभूति गरिएको, शासन प्रणालीको प्रभावकारिताको लागि स्वतन्त्र संवैधानिक निकायको व्यवस्था गरिएको छ। त्यस्तै गरी आर्थिक तथा सामाजिक न्यायको लागि शासन व्यवस्थालाई समावेशी बनाउनु राज्यको दायित्वको रूपमा तोकिएको छ। स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई अवलम्बन गरिएको छ। सर्वोच्च अदालतमा का न्यायाधीश तथा संवैधानिक निकायका पदाधिकारी उप व्यवस्थापिका संसदले महाभियोग लगाउने व्यवस्था गरिएको छ। त्यस्तै गरी उत्तरदायी शासनको प्रत्याभूतिको सुनवाई प्रणाली अवलम्बन गरिएको छ, जो चाहिँ हामीले संसदीय सुनवाई भन्छौँ। जस्तो राजदूतहरू संवैधानिक पदाधिकारी नियुक्ति हुँदाखेरि, संवैधानिक तहका जुन चाहिँ पदाधिकारी नियुक्ति हुँदाखेरि अभ्यास गरिने गरेको छ भने नागरिकको अधिकारसँगै नागरिकको कर्तव्यको पनि व्यवस्था गरिएको संविधान हो। तीन तहको सरकार र जिम्मेवारीको स्पष्ट व्यवस्था गरिएको छ, जसलाई हामीले सङ्घीय संरचना भनेर भन्छौँ। भने अब यी त भए व्यवस्थाहरू भने नेपालको संविधानमा संविधानवादमा देखिएका समस्याहरूको बारेमा हामी छलफल गर्छौँ। नेपालमा संविधानवादमा देखिएका समस्याहरू के के छन् त भन्दाखेरि राजनीतिक संस्कारको अभाव छ, अपराधीलाई राजनीतिक संरक्षणले दण्डहीनता बढेर गएको अवस्था छ, राजनीतिक दलीय स्वार्थबाट मुक्त नागरिक समाजको अभाव छ, स्वतन्त्र प्रेस नारामा मात्रै सीमित छ, न्यायाधीश नियुक्ति प्रक्रिया विवादमुक्त हुन नसक्नु एउटा चाहिँ प्रमुख समस्याको रूपमा पनि देखिएको छ। त्यस्तै गरी प्रतिपक्ष दलको भूमिका अपेक्षाकृत रूपमा प्रभावकारी हुन नसक्नु, न्याय परिषद तथा संवैधानिक परिषदमा कार्यपालिकाको वर्चस्व रहेकोले स्वतन्त्र न्यायपालिका नियन्त्रित न्यायपालिकाको रूपान्तरण हुने खतरा देखिएको छ, जुन तपाईहरू अहिले पनि देख्न सक्छौँ। कतिपय आधारभूत हकको सम्बन्धित कानुन हालसम्म पनि बन्न नसक्दा कार्यान्वयनमा असहजता बन्दै गइरहेको अवस्था छ। त्यस्तै गरी सार्वजनिक हितको लागि व्यक्तिको सम्पत्ति राज्यले अधिग्रहण गर्दा यथोचित क्षतिपूर्ति दिनुपर्ने लेखिनुपर्नेमा कानुनमा व्यवस्था भए बमोजिम भनेर लेखिएको छ। संसदीय सुनवाई सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्था भए पनि उक्त समितिको 2/3 बहुमतले अस्वीकार नगरेमा मान्य नहुने पद्धतिको कारणले यो प्रणालीमा विश्वसनीयता घट्दै गएको पनि देखिन्छ। समस्याहरू छन्, त्यो स्वाभाविक छ, तर ती समस्यालाई समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्छौँ। संविधानप्रति राजनीतिक दलहरूको सकारात्मक भाग विकास गर्ने, कानुनी संविधानवादको प्रभावकारी प्रयोग गर्ने, राजनीतिक संस्कार र संस्कृतिमा विकास गर्ने, शक्तिको पृथकीकरण, नियन्त्रण सन्तुलनका लागि प्रभावकारी व्यवस्था गरिनुपर्ने, नागरिक सचेतनाको विकास तथा सामाजिक जागरणलाई तपाईँको चाहिँ एक्टिभ गराउने, आर्थिक विकास र जीवनस्तरमा सुधार ल्याउने, संवैधानिक निकायहरूको क्रियाशीलता बढाउने, त्यस्तै गरी विपक्षीको रचनात्मक भूमिकालाई व्यवस्थित गर्ने, आवधिक निर्वाचन प्रणाली र बालिग मताधिकारको जुन हक छ त्यसलाई चाहिँ अझै व्यापक रूपमा चाहिँ हामीले अवलम्बन गर्ने, न्यायिक स्वतन्त्रताको जगेर्ना गर्ने, मानव अधिकारको प्रत्याभूति र स्थानीय स्वायत्त शासनको अवधारणालाई अलिक व्यापक रूपमा चाहिँ कार्यान्वयन गर्ने, शासन व्यवस्थाको वैधानिकता कायम गर्ने, जनअपेक्षाको संशोधन गर्ने, उत्तरदायी सामाजिक प्रशासनको निर्माण गर्न सकेमा संविधानवादमा देखिएका समस्याहरूलाई हामीले चाहिँ हल गर्न सक्छौँ भन्दै अन्त्यमा यसको कन्क्लुजन के हो भन्दाखेरि संविधानप्रतिको निष्ठा नै संविधानवाद हो। संविधानले स्वच्छ प्रशासनको परिकल्पना गरी सरकारको स्वेच्छाचारिताको शक्तिको प्रयोग नियन्त्रण लगाउँदै नागरिक अधिकारको सुनिश्चितता प्रदान गर्दछ। संविधानवाद शासन प्रणाली सञ्चालन सम्बन्धी संविधानभित्रको आदर्शता हो, जसले संविधान बमोजिम शासन सञ्चालन गर्न सरकारलाई मार्गनिर्देश गर्छ। संविधानले नै मुलुकमा लोकतान्त्रिक शासन प्रणालीलाई कायम राख्दछ। यो चाहिँ कन्क्लुजन हो। यसरी हामीले चाहिँ जहिले पनि प्रश्नको उत्तर लेख्दाखेरि यी कुराहरूलाई समावेश गरेर कन्क्लुजनमा चाहिँ यसरी राख्यो भने अत्यन्त राम्रो हुन्छ भन्दै बेलासम्म तपाईहरुले हाम्रो भिडियो र हामीहरूलाई साथ दिनुभयो। अन्त्यमा फेरि पनि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यहाँ भएका विषयवस्तुहरूलाई धेरैभन्दा धेरै साथीहरूलाई पुर्याउनको लागि सेयर गर्नुहोला भन्दै अहिले आजको विषयवस्तुमा अन्त्य हुनुभन्दा पहिला अर्को भिडियोमा हामी संविधान भनेको के हो र नेपालको अहिलेको वर्तमान संविधानमा के कस्ता विशेषताहरू छन् सोका सम्बन्धमा छलफल गरेर नयाँ भिडियो ल्याउनेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय देश।